धरान रन समूहका संस्थापक तथा नेपाल रन युकेका संस्थापक सदस्य सन्तोष राईले नेपाली राष्ट्रिय पोशाक दौरा सुरुवालमा सजिएर विश्व प्रसिद्ध लन्डन म्याराथन 2025मा सहभागिता जनाउँदै गिनिज वल्र्ड रेकर्ड कायम गर्न सफल भएका छन्। सन्तोषले 2 घण्टा 59 मिनेट 47 सेकेन्डमा म्याराथनको दूरी 42.195 किलोमिटर पूरा गरे। दौरा सुरुवालमा सजिएर यो दूरी पूरा गर्ने क्रममा उनले नयाँ विश्व कीर्तिमान स्थापित गर्दै नेपाली पोसाक र संस्कृतिको अन्तर्राष्ट्रिय पहिचानलाई समेत थप उचाइमा पुर्याए। सन्तोषले खेल मार्फत नेपाली संस्कृति र पहिचानलाई विश्व मञ्चमा पुर्याउने एउटा उद्देश्य सफल भएको बताएका छन्।
I think most of our runners, they are a bit disappointed of their timing today because of the weather maybe, or maybe their pace or the training. I think we should give this to our own core member and advisor and senior person, our Atmaram Dai.
Nepali वेशभूषालाई संसारभर चिनाउन उनले गरेको प्रयासले विश्वभर छरिएका नेपाली समुदाय र मातृभूमिमा रहेका सबैलाई गर्वित बनाएको छ। दौरा सुरुवाल नेपालको परम्परागत राष्ट्रिय पोसाक हो, जसले नेपालको इतिहास, संस्कृति र पहिचान बोकेको छ। पश्चिमेली खेलकुद प्रतियोगितामा परम्परागत लुगामा भाग लिने सोच सामान्य थिएन, तर सन्तोषले आफ्नै मौलिक पहिरनमा दौडिएर विश्व सामु नेपाली पहिचान स्थापित गरे। विश्वका ठूला म्याराथनहरूमध्ये एक हो लन्डन म्याराथन। यस वर्षको म्याराथनमा 57,000 भन्दा बढी धावक सहभागी थिए। यही भिडमा सन्तोषले आफ्नो सांस्कृतिक पहिचानलाई गर्वका साथ प्रस्तुत गर्दै दौड मात्र पूरा गरेनन्, उत्कृष्ट कृतिमानसहित विश्वलाई नेपाली मौलिकताको सन्देश समेत सुनाए। यस प्रतियोगितामा सन्तोषसहित 100 भन्दा बढी नेपालीको सहभागिता रहेको थियो भने नेपाल रन युकेबाट मात्रै 59 जना सहभागी थिए। यस्तै उक्त म्याराथनमा नेपालकी धाविका सन्तोषी श्रेष्ठले नयाँ राष्ट्रिय कृतिमान बनाएकी छन्। सन्तोषीले निर्धारित दूरी 2 घण्टा 42 मिनेट 50 सेकेन्डमा पूरा गरिन्। यसअघि उनले सन् 2024 जनवरीमा भएको बङ्गबन्धु ढाका म्याराथनमा 2 घण्टा 46 मिनेट 22 सेकेन्डमा पूरा गर्दै राष्ट्रिय कृतिमान बनाएकी थिइन्। त्यसैगरी नेपाली धाविकाहरू आसमा विश्वकर्मा र स्वरूपा खड्का पनि म्याराथन सफलतापूर्वक पूरा गर्दै लाखौं नेपालीको मन जित्न सफल भए। आसमा विश्वकर्माले 3 घण्टा 27 मिनेट 7 सेकेन्डमा दौड पूरा गरिन् भने स्वरूपा खड्काले 3 घण्टा 29 मिनेट 48 सेकेन्डमा दौड पूरा गर्दै आफ्नो अथक मेहनत र प्रतिबद्धताको उत्कृष्ट प्रमाण प्रस्तुत गरिन्। सन्तोष राईले आफ्नो दौड मार्फत fastest marathon in Nepali traditional dress विधामा नयाँ गिनिज वल्र्ड रेकर्ड कायम गरेका हुन्। गिनिज वल्र्ड रेकर्ड संस्थाले उनको प्रयासलाई औपचारिक मान्यता दिँदै प्रमाणपत्र पनि प्रदान गरिसकेको छ। यसअघि कुनै पनि धावकले नेपाली दौरा सुरुवालमा यति छोटो समयमा लन्डन म्याराथन पूरा गरेको अभिलेख थिएन। उनको यो सफलता केवल व्यक्तिगत मात्र नभई सामूहिक गौरवको विषय हो। सन्तोष राईको यो उपलब्धि व्यक्तिगत लक्ष्यमा सीमित छैन। उनले म्याराथन मार्फत च्यारिटी अभियान सञ्चालन गर्दै जुम्लामा प्रस्तावित हाई अल्टिच्युड ट्रेनिङ क्याम्प निर्माणको लागि कोष सङ्कलन गरेका छन्। उनी जस्तै प्रतिभाशाली र समर्पित खेलाडीहरूले गर्दा आज नेपाली राष्ट्रिय पोसाक दौरा सुरुवाल मात्र इतिहास र औपचारिक कार्यक्रममा सीमित छैन, विश्वका दौड मार्गहरूमा समेत चम्कन थालेको छ। यस्ता सफलताले नेपाली युवा पुस्तालाई आफूलाई आफ्नो पहिचानलाई माया गर्न सिकाउँछ, साथै संस्कृति र खेलकुदको समन्वय गर्दै विश्वमञ्चमा प्रतिस्पर्धा गर्ने साहस पनि जगाउँछ। सन्तोष राईको जीवनयात्रा आफैमा प्रेरणादायक छ। धरानको साधारण परिवेशमा हुर्किएका उनी लन्डनको व्यस्त जीवनशैलीमा पनि आफ्नो नेपालीपनलाई बिर्सन चाहँदैनन्। नेपाल रन युके मार्फत उनले नेपाली समुदायमा खेलकुदप्रतिको रुचि अभिवृद्धि गर्दै आएका छन्। सन्तोष राईका पाइला केवल म्याराथनको ट्र्याकमा मात्र नभई नेपाली इतिहासको सुनौलो पानामा अमिट रूपमा रहनेछन्।